ल, आज स्वागत छ सबै भाइ बहिनीहरूलाई। आज हामीले सेकेन्ड पार्ट लिएर आएछौँ बिबिएस सेकेन्ड इयरको इकोनोमिक्सको नेसनल इन्कम अकाउन्टिङ च्याप्टरको सेकेन्ड पार्ट, जसमा हामीले चाहिँ आज इन्कम मेथडबाट चाहिँ हामीले क्यालकुलेसन गर्दा इन्कम मेथडबाट नेसनल इन्कम कसरी निकालिन्छ अनि वर्किङ नोटको रूपमा के के कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ, त्यो सबै कुराको बारेमा र इन्कम मेथडबाट बनाउनु पर्ने क्वेसनहरू पनि हामी सोल्भ गर्नेछौँ यही भिडियोभित्र। त्यसले गर्दा सबै भाइ बहिनीहरूले सुरुदेखि लास्टसम्म यो भिडियोलाई हेरिदिनु होला, जसमा तपाईँहरूले आज के के बुझ्न पाउनुहुनेछ त इन्कम मेथडबाट नेसनल इन्कम कसरी निकालिन्छ अनि वर्किङ नोटको रूपमा हामीले के के पोइन्टहरूलाई बुझ्नुपर्ने हुन्छ र हाम्रो टियुको बोर्ड इक्जाममा आएको इन्कम मेथडबाट जुन क्वेसन छ त्यसलाई पनि हामी सोल्भ गर्नेछौँ। सबैभन्दा पहिले बाँकी कुराहरू हामीले जिडिपी पछि के आउँछ, त्यसपछि हामीले के निकाल्छौँ भन्ने सम्पूर्ण कुराहरू अगाडिको पार्ट वानको भिडियोमा हामीले बुझिसकेका छौँ। यदि कोही भाइ बहिनीहरूले डाइरेक्ट यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने पार्ट वानको भिडियोलाई हेर्नुहोला, अनि मात्र यो बुझिनेछ है त। इन्कम मेथडबाट हिसाब बनाउँदा हामीले ग्रस डोमेस्टिक प्रोडक्ट, जसलाई जिडिपी भनेर भन्छौँ, यो ग्रस डोमेस्टिक प्रोडक्ट कसरी निकालिन्छ त भन्ने कुरा मैले अघिल्लो भिडियोमा तपाईँहरूलाई बुझाएको कुरालाई फेरि भनिदिउँ। मैले तपाईँहरूलाई के भनेको थिएँ, एउटा इन्कम मेथड, अर्को एक्सपेन्डिचर मेथड, अर्को चाहिँ हाम्रो प्रोडक्ट मेथड यानि कि भ्यालु एडेडवाला मेथड। यी तिनै मेथडमा जिडिपी निकाल्ने कुरा मात्रै अलग हुन्छ। के मात्रै? ग्रस डोमेस्टिक प्रोडक्ट जिडिपी निकाल्ने मेथड मात्रै अलग हो। यो जिडिपी यदि हामीले निकाल्न सक्यौँ भने, अलग अलग मेथडबाट जान्यौँ भने, जिडिपी पछि जति पनि स्टेपहरू छन्, जति पनि अलग अलग प्रोसेसहरू छन्, ती सबै प्रोसेस इन्कम मेथडको लागि, एक्सपेन्डिचर मेथडको लागि र प्रोडक्ट मेथडको लागि सेम हुनेछ भाइ बहिनीहरू। त्यो कुरा तपाईँहरूले अगाडिको भिडियोमा पनि बुझिसक्नु भएको छ। त्यसमै तिनवटा मेथड तपाईँहरूलाई इक्जाममा इन्कम मेथडबाट बनाऊ, एक्सपेन्डिचर मेथड, प्रोडक्ट मेथडबाट नेसनल इन्कम निकाल भनेर नभन्न पनि सक्छ। हामीले कसरी थाहा पाउने त इन्कम मेथडबाट हो कि एक्सपेन्डिचर, प्रोडक्ट कुन मेथडबाट बनाउने? त्यो क्वेसनमा दिएका पोइन्टहरूलाई हेरेर, ती क्वेसनमा दिएका पोइन्टहरू के का बारेमा दिएको छ, कुन मेथडबाट बनाउनको लागि दिएको छ, त्यो कुरालाई हेरेर हामी सल्भ गर्न पनि सिक्नेछौँ। मैले यो तिनवटै मेथडमध्ये आज सुरुमा इन्कम मेथड तपाईँहरूलाई मैले बुझाउन गइरहेको छु है त। सबै पोइन्टहरूलाई एक एक गरेर तपाईँहरूले ध्यान दिनुहोला। भिडियो हेरिसक्ने बित्तिकै तपाईँहरूले यसलाई मनमा नै के के कुरा बुझ्नुभयो त्यसलाई रिपिट गरिदिनु भयो भने हिसाब बनाउनको लागि सबै भाइ बहिनीहरूलाई सजिलो हुनेछ। अब इन्कम मेथडबाट हामीले gross domestic product GDP at MP कसरी निकाल्छौँ त भने, इन्कम मेथड भनेको आम्दानी, उत्पादनका साधनहरू जस्तै श्रम, लेबर होला, अनि त्यसै गरेर ल्यान्ड भूमि होला, त्यसै गरेर क्यापिटल पुँजी होला, त्यसै गरेर अर्गनाइजेसन सङ्गठन होला, तिनीहरूबाट प्राप्त गरेको आम्दानी। अब जसरी लेबरमा श्रमबाट चाहिँ के के कुरा प्राप्त गरिन्छ त श्रमबाट, लेबरबाट भने वेजेस र स्यालेरी। लेबर सेक्टरबाट हामीले पाउने भनेको ज्याला र तलब हो। यसै गरेर भूमि, जसलाई ल्यान्ड भन्छौँ, भूमिबाट के पाइन्छ? भाडा, रेन्ट पाइन्छ। त्यसै गरेर पुँजी, पुँजीबाट के पाइन्छ? क्यापिटलबाट ब्याज पाइन्छ। त्यसै गरेर अर्गनाइजेसन, जसलाई हामी सङ्गठन भन्छौँ नेपालीमा, सङ्गठनबाट के प्राप्त हुन्छ? प्रोफिट। मेन यतिवटा कुरा है त, यतिवटा कुरालाई राम्रोसँग ध्यान दिनुहोस्।
श्रम, भूमि, पुँजी, सङ्गठन। अर्को शब्द के भन्छौँ इङ्ग्लिसमा? लेबर, ल्यान्ड, क्यापिटल, अर्गनाइजेसन। यिनीहरूबाट प्राप्त भएको आम्दानी, यी उत्पादनका साधनहरूबाट प्राप्त भएको आम्दानी, कमाई, आम्दानीको आधारमा जो हामीले नेसनल इन्कम निकाल्छौँ त्यसलाई भन्छौँ हामी इन्कम मेथड भनेर। यो त बुझिहाल्नुभयो, कुनै पनि श्रम गरे बापत, लेबर श्रम बापत हामीले पाउने भनेको ज्याला र तलब, वेजेस एन्ड स्यालेरी। त्यसै गरेर यदि चाहिँ के भन्छ भाइ बहिनीहरू, यो चाहिँ ल्यान्ड बापत हामीले पाउने भनेको चाहिँ भूमि बापत हामीले पाउने भनेको के हो? भाडा हो, रेन्ट। त्यसै गरेर पुँजीबाट हामीले प्राप्त गर्ने भनेको ब्याज हो। अर्गनाइजेसन, सङ्गठन, संस्थाबाट प्राप्त गर्ने भनेको नाफा हो, पुँजी, यो प्रोफिट है त। अब म एक एक गरेर बुझाउँछु, राम्रोसँग ध्यान दिनुहोला। इन्कम मेथडबाट gross domestic product GDP at MP market प्राइसको आधारमा कसरी निकालिन्छ त मार्केट प्राइसमा भने wages and salary, rent, interest, profit. बुझिँदैछ नि यिनीहरूको सम्बन्ध, कहाँबाट के पाइन्छ यो बुझाउनलाई। Wages and salary, rent, interest, profit, यिनीहरूलाई के गर्ने? जोड्ने। र हामीलाई क्वेसनमा कहिलेकाहीँ मिक्स्ड इन्कम पनि दिएको हुन्छ, डेप्रिसिएसन दिएको हुन्छ, नेट इन्डाइरेक्ट ट्याक्स दिएको हुन्छ। यिनीहरू पनि दिएको छ भनेपछि हामीले के गर्ने? जोड्ने। अब तपाईहरूले इन्कम मेथडबाट जिडिपी कसरी निकालिन्छ भन्ने कुरालाई बुझ्न चाहनुहुन्छ सर्टकटमा भने के बुझ्न सक्नुहुन्छ भाइ बहिनीहरू? यसलाई सर्टकटमा तपाईँहरूले के लेख्न सक्नुहुन्छ? Wages and salary W, rent भनेको आर, इन्ट्रेस्ट I, P भनेको चाहिँ प्रोफिट। डब्लु रिप भनेर है, डब्लु रिप, डब्लुआरआइपी रिप, डब्लु भनेको वेजेस एन्ड स्यालेरी, आर भनेको रेन्ट, I भनेको इन्ट्रेस्ट, पी भनेको प्रोफिट। अनि प्लस थप के बुझ्ने भने कहिलेकाहीँ हामीलाई मिक्स्ड इन्कम भन्ने पोइन्ट दिएको छ, डेप्रिसिएसन दिएको छ, नेट इन्डाइरेक्ट ट्याक्स दिएको छ भने यिनीहरूलाई पनि जोड्ने। यो बाहेक, यी बाहेक चारवटा पोइन्ट बाहेक थप तिनवटा पोइन्ट एमडिएन भनेर, त्यसो भए W RIP MDN, W RIP MDN, M भनेको मिक्स्ड इन्कम, डी भनेको डेप्रिसिएसन, एन भनेको नेट इन्डाइरेक्ट ट्याक्स। एक लाइनको फर्मुला यति हो जिडिपी निकाल्ने। मैले अरू कुरा के बुझाएको छु अगाडिको भिडियोमा, जिडिपी मात्रै अलग अलग मेथड अनुसार अलग अलग तरिकाले निकालिन्छ, क्यालकुलेट गरिन्छ। यो जिडिपी पछिको लागि हामीले अगाडिकै भिडियो हेर्ने, मैले जुन कुरा बुझाएको छु त्यही कुरा हो सबैमा, बाँकी नयाँ हुँदैन। तर कहिलेकाहीँ भाइ बहिनीहरू यो ग्रस डोमेस्टिक प्रोडक्ट निकाल्दा जुन कुरा हामीले पढ्यौँ अहिले सर्टकटमा पनि डब्लुआरआइपी रिप अनि एमडिएन भनेर चाहिँ हामीले जुन बुझ्यौँ, याद भयो होला सबै भाइ बहिनीहरूलाई यो पोइन्ट सर्टकटमा। यी पोइन्टहरूलाई कहिलेकाहीँ अलग अलग भाषामा अलग अलग पोइन्ट अलग अलग तरिकाले लेखेर दिएको हुनसक्छ, जसले गर्दा हिसाब बनाउँदा कोही कोही भाइ बहिनीहरू कन्फ्युजन हुने हुन्छन्। मैले ती पोइन्टहरूलाई बटुलेर लेखाइदिएको छु, कहिलेकाहीँ हामीलाई झुक्क्याउनुको लागि कसरी दिएको हुन्छ, हामीले कसरी त्यसलाई क्यालकुलेट गर्न सक्छौँ भन्ने कुरा है त। जस्तो प्रोफिट भनेर छ नि यहाँ फर्मुलामा, प्रोफिट भनेर ठ्याक्कै तपाईँहरूलाई प्रोफिट भनेर लेख्नको लागि नदिएको हुनसक्छ भाइ बहिनीहरू। यदि प्रोफिट भनेर ठ्याक्कै हामीलाई दिएको छैन भने त समस्या भयो, अनि हामी त खोजौँला यो पोइन्ट त छैन। त मैले यहाँ लेखाएको छु प्रोफिट नलिएर प्रोफिटको ठाउँमा कहिलेकाहीँ हामीलाई कुन कुन पोइन्ट दिएको हुन्छ भनेर। अनडिस्ट्रिब्युटेड प्रोफिट, अवितरित नाफा, यानि कि नाफाबाट सबै कुरा तिरिसकेपछि बाँडिसकेपछि बचत भएको नाफा। यो अनडिस्ट्रिब्युटेड प्रोफिटलाई हामी रिटेन्ड अर्निङ भनेर पनि भन्छौँ।
रिटेन अर्निङ भन्नु र अनडिस्ट्रिब्युटेड प्रफिट भन्नु एकै हो। त्यसमा यो अनडिस्ट्रिब्युटेड प्रफिट, डिभिडेन्ड पेड अनि कर्पोरेट प्रफिट ट्याक्स, यानि कि ट्याक्स दिएको कर्पोरेट संस्थाको, यी तिनै पोइन्टलाई जोड्यो भने प्रफिट आउँछ है त। के केलाई जोड्यो भने undistributed profit, dividend paid, corporate profit tax भनेर। युडिसी प्रफिट भनेकै अर्को शब्दमा के रहेछ? सर्टकटमा युडिसी गरेर आउँदो रहेछ। युडिसी भने के रहेछ? एकचोटि फुल फर्म आफै पत्ता लगाउनुहोस् त भिडियो हेर्दै गर्दा। यु भनेको undistributed profit, retained earning, D भनेको डिभिडेन्ड पेड, सी भनेको कर्पोरेट प्रफिट ट्याक्स। त्यसो भए युडिसी, तपाईँहरूले युडिसी प्रफिट ठ्याक्कै लेख्नलाई दिएको छ भने त हामी प्रफिटको ठाउँमा प्रफिट लेखौँला। यदि प्रफिट लेख्नलाई नदिएर हामीलाई क्वेसनमा अनडिस्ट्रिब्युटेड प्रफिट वा retained earning, dividend paid, corporate profit tax यस्ता पोइन्ट दिएको छ भने यो तिनै पोइन्टलाई हामीले जोडेर प्रफिटको ठाउँमा लेख्न सक्छौँ। वर्किङ नोटै गर्न पनि सक्यौँ वा प्रफिटको ठाउँमा यहाँनिर सिधै यी तिनै पोइन्टलाई जोडेर लेखिदिँदा पनि हुन्छ। एक कहिलेकाहीँ भाइ बहिनीहरू, यो वेजेस एन्ड स्यालेरी भनेको त श्रम बापतको, लेबर बापतको प्राप्त भएको हो नि त, ज्याला र तलब। कहिलेकाहीँ वेजेस पाएको, स्यालेरी पाएको, इम्प्लोइहरूले, कामदार कर्मचारीहरूले बोनस पाएको, यिनीहरूले अन्य फेसिलिटीहरू, अन्य सेवा सुविधाहरू पाएको पनि त हुनसक्छ। त्यसो भए यसरी यो वेजेस स्यालेरी वा वेजेस स्यालेरीको साथसाथै कर्मचारीहरूले बोनस पाएको, अन्य सेवा सुविधाहरू पाएको छ भने त्यसलाई कहिलेकाहीँ एकै शब्दमा कम्पेन्सेसन अफ इम्प्लोइ भनेर भन्छ। कर्मचारीहरूले पाएको पारिश्रमिक, कर्मचारीहरूले पाएको क्षतिपूर्ति भनेर भन्छ। यो कम्पेन्सेसन अफ इम्प्लोइ भन्ने बित्तिकै तपाईँहरूले मनमा नै के बुझ्नु पर्यो भने भाइ बहिनीहरू, कर्मचारीहरूले प्राप्त गरेको सबै कुरा, जस्तो कर्मचारीहरूले वेजेस स्यालेरी पाएको होला, बोनस पाएको होला, अन्य फेसिलिटीहरू पाएको होला, जो कर्मचारीसँग, जो इम्प्लोइसँग, लेबरसँग, वर्करसँग सम्बन्धित छ ती सबै पोइन्टहरू यहाँनिर wages, salary, bonus, other facility of employee भने एकै त हो नि। यो वेजेस एन्ड स्यालेरी भनेर यानि कि वेजेस, स्यालेरी, बोनस यो नभन्न सक्छ, भन्न सक्दैन। त्यो भन्न नसकेको अवस्थामा यहाँनिर के लेखौँ भन्ने लाग्ला नि त। यो वेजेस एन्ड स्यालेरी भनेर यसरी ट्याक्कै अलग अलग नदिएर एकै शब्दमा हामीलाई कम्पेन्सेसन अफ इम्प्लोइ भनेर दिन सक्छ। यो कम्पेन्सेसन अफ इम्प्लोइ मात्र भन्नु र यो सबै कुरा यानि कि वेजेस एन्ड स्यालेरी भन्नु एउटै हो। अब कुनै क्वेसनमा वेजेस स्यालेरी भनेर ठ्याक्कै दिएको होला, wages, salary, bonus, other facility ठ्याक्कै अलग अलग पोइन्ट दिएको होला। कुनै क्वेसनमा हामीलाई यो सबै पोइन्टको सट्टा कम्पेन्सेसन अफ इम्प्लोइ भनेर दिएको होला। यो भनेकै कर्मचारीहरूले प्राप्त गरेको भनेको है त। अर्को भाइ बहिनीहरू, हामीले यहाँ के भनेका छौँ? यो जोड्ने रेन्ट, इन्ट्रेस्ट, प्रफिट यिनीहरूलाई सब जोड्ने भनेर बुझिएको छौँ है त। कहिलेकाहीँ तपाईँहरूलाई यो रेन्ट, इन्ट्रेस्ट, यो प्रफिट, यो तिनै पोइन्ट अलग अलग नदिन सक्छ। रेन्ट, इन्ट्रेस्ट, प्रफिट तिनै पोइन्टलाई हामीलाई जोड्नको लागि अलग अलग नदिएर यो तिनै पोइन्टको ठाउँमा हामीलाई अपरेटिङ सरप्लस भन्ने पोइन्ट दिन सक्छ। के? अपरेटिङ सरप्लस भनेर। यो अपरेटिङ सरप्लस भनेकै के हो? यो तिनवटै पोइन्ट रेन्ट, इन्ट्रेस्ट, प्रफिट। हेर्नुहोस् त, यो रेन्ट, इन्ट्रेस्ट, प्रफिट यो तिनवटै पोइन्टको ठाउँमा हामीलाई सिधै अपरेटिङ सरप्लस भनेर दिन सक्छ। हामीले बुझ्नु पर्यो यो भनेको मम्मी हो, यो भनेको आमा हो, एउटै हो।
यो अलिकता खुकुलो बनाएर अलग अलग दिएको हो। कहिलेकाहीँ यो अलग अलग पोइन्ट छुट्टा छुट्टै नदिएर यो तिनै पोइन्टलाई अपरेटिङ सरप्लस भनेर दिन सक्छ। अपरेटिङ सरप्लस दियो भने हामीले बुझ्नु पर्यो कि त्यो भनेको यो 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 तिनै पोइन्ट हो भनेर बुझ्नु। त्यसो भए अपरेटिङ सरप्लस भन्नु र यो रेन्ट इन्ट्रेस्ट प्रोफिट सर्टकटमा आरआइपी रिप भन्नु एउटै हो। अपरेटिङ सरप्लस भनेकै RIP RIP rent interest profit हो भनेर बुझ्ने है त। अनि त्यसै गरेर भाइ बहिनीहरू नेट इन्डाइरेक्ट ट्याक्स भनेर यो त मैले अस्ति पनि बुझाएको छु। नेट इन्डाइरेक्ट ट्याक्स भनेकै जम्मा इन्डाइरेक्ट ट्याक्सबाट सरकारले दिएको अनुदान सब्सिडीलाई के गर्ने, घटाउने। अब इन्डाइरेक्ट ट्याक्स क्वेसनमा दिएको छ, सब्सिडी अनुदान चाहिँ छैन, जिरो छ भने त्यो बेला यो इन्डाइरेक्ट ट्याक्सबाट जिरो घटाउने, त्यो बेला इन्डाइरेक्ट ट्याक्स भन्नु र नेट इन्डाइरेक्ट ट्याक्स भन्नु एकै हो। दिएको छ भने चाहिँ के गर्ने, इन्डाइरेक्ट ट्याक्सबाट अनुदान प्राप्त गरेको सब्सिडीलाई के गरिदिने, घटाइदिने। अनि भाइ बहिनीहरू जुन यो हामी डेप्रिसिएसन भनेर भनिरहेछौँ नि, यो डेप्रिसिएसन भनेर सधैँ डेप्रिसिएसन डेप्रिसिएसन भनेर क्वेसनमा नलेख्या हुनसक्छ। त्यो डेप्रिसिएसन भनेकै क्यापिटल कन्जप्सन अलाउन्स हो। बोल्नुहोस् त के हो? क्यापिटल कन्जप्सन अलाउन्स। हामीले पुँजीलाई सम्पत्तिलाई प्रयोग गरे बापतको त्यसको अलाउन्स यानि कि डेप्रिसिएसन हो भनेर है त। यति कुरालाई सबै भाइ बहिनीहरूले एकचोटि तपाईँहरूको समय बर्बाद हुने छैन, यो भिडियो हेर्दा पक्कै पनि फाइदा हुने नै छ। यहाँसम्म हेरेको कुराहरूलाई तपाईँहरूले सर्लक्क भिडियोलाई ब्याक गरेर सुरुबाट फेरि हेरिदिनु होला यहाँसम्म मेरो निम्ति। सम्पूर्ण भाइ बहिनीहरूले यसलाई रिपिट गरेर फेरि सुरुबाट यहाँसम्म हेरिदिनु भयो भने अब हामीले इन्कम मेथडबाट बनाउने हिसाब चाहिँ जो छ त्यो पक्कै पनि सबै भाइ बहिनीहरूले बुझ्नुहुनेछ। ल अब भाइ बहिनीहरू हामीले 2077 सालको बोर्ड इक्जाममा आएको क्वेसन नम्बर 13 जुन हाम्रो इन्कम मेथडबाटै बनाउने खालको क्वेसन भएको हुनाले यो क्वेसन म सोल्भ गर्न गइरहेको छु। आशा छ सबै भाइ बहिनीहरूले अघिसम्म बुझेको सम्पूर्ण कुराको आधारमा यो क्वेसन पक्कै पनि बुझ्नुहुनेछ। अब यसमा सबैभन्दा सुरुमै हामीलाई के के कुरा निकाल भनेर दिएको छ त्यसलाई ध्यान दिनुहोस् है त। Calculate the GNP, NNP, NI, PI and DI from the data given below भन्छ। यो तल दिएको डाटाको आधारमा तल हामीलाई जम्मा 8-9 वटा पोइन्टहरू दिएको छ। यिनीहरूको आधारमा GNP भनेको ग्रस नेसनल प्रोडक्ट निकाल्ने। ग्रस नेसनल प्रोडक्ट निकालिसकेपछि NNP भनेको अब चाहिँ यो ग्रस हो, अब चाहिँ हामीले नेटमा निकाल्ने। मैले अगाडिको भिडियोमा बुझाएको छु स्टेपहरू। नेट नेसनल प्रोडक्ट निकाल्ने, यो ग्रस नेसनल प्रोडक्ट, यो चाहिँ नेट नेसनल प्रोडक्ट हो। अनि त्यस पछाडि हामीले निकाल्नु पर्यो नेसनल इन्कम भनेर। नेसनल इन्कम निकालिसकेपछि पर्सनल इन्कम निकाल्ने। नेसनल इन्कम भनेको पुरै राष्ट्रको आम्दानी, पर्सनल इन्कम भनेको व्यक्तिगत आम्दानी, एउटा व्यक्तिको भागमा कति आम्दानी पर्छ। अब नेसनल इन्कम र पर्सनल इन्कमको फरक म बुझाउँला। एउटा व्यक्तिको भागमा कति आम्दानी पर्छ भन्ने कुराको लागि टोटल आम्दानीबाट के के कुराहरू घटाएर हामी पर्सनल इन्कम निकाल्छौँ त्यो कुरा बुझाउँला। अनि डिस्पोजल इन्कम, खर्चयोग्य आम्दानी, व्यययोग्य आम्दानी, यानि कि एउटा व्यक्तिले जति पर्सनल इन्कम व्यक्तिगत आम्दानी, जस्तो मैले 1 लाख रुपियाँ मेरो व्यक्तिगत आम्दानी भागमा पर्यो भने मैले 1 लाखै खर्च गर्न पाउँछु भन्ने छैन नि। त्यो मेरो पर्सनल इन्कम व्यक्तिगत आम्दानी 1 लाख छ भने मानौ, त्यो 1 लाखबाट मैले पनि त सरकारलाई डाइरेक्ट ट्याक्स तिर्नुपर्छ होला नि।
प्रत्यक्ष ट्याक्स कर त तिर्नुपर्छ होला। मैले जति कमाएँ त्यो कमाएको आधारमा मैले सरकारलाई केही पर्सेन्ट ट्याक्स बुझाउनु पर्छ। त्यो भनेको डिस्पोजल इन्कम हो। पर्सनल इन्कमबाट हामीले कति रुपियाँ मात्रै खर्च गर्न, युज गर्न पाउँछौँ त, त्यो कुरा सबै यसैमा निकाल्न सिक्नेछौँ। अब यसमा 8-9 वटा पोइन्टहरू हामीलाई के के दिएको छ त्यो कुरालाई सबै भाइ बहिनीहरूले मध्यनजर गरिदिनु होला। सबैभन्दा सुरुमा ग्रस डोमेस्टिक प्रोडक्ट दिएको छ, जिडिपी। जिडिपी केही पनि भनेको छैन भने त्यो मार्केट प्राइस भ्यालुको आधारमा हो जिडिपी। अब मैले इन्कम मेथडबाट तपाईहरुलाई जिडिपी कसरी निकाल्ने भनेर त सिकाएको छु भाइ बहिनीहरू, है त। जिडिपी कसरी निकाल्ने भनेर त मैले सिकाएको छु, तर यहाँ हामीलाई ग्रस डोमेस्टिक प्रोडक्ट निकाल्नै परेन। ग्रस डोमेस्टिक प्रोडक्ट हामीलाई क्वेसनमा दिएकै छ, योलाई हामीले निकाल्नै परेन। ल, सुरुमा अब हामीलाई के के कुरा दिएछ भनेर हेरौँ। ग्रस डोमेस्टिक प्रोडक्ट जिडिपी भनेर हामीलाई 3000 मिलियन रुपियाँ दिएको छ। अहिले हामीले जिडिपी निकाल्नु परेन, नत्र हामीले अघि भर्खरै पढ्यौँ हैन, wages and salary, interest, rent, त्यसै गरेर प्रोफिट, मिक्स्ड इन्कम, ती सबै कुरा, डेप्रिसिएसन, सबै कुरा पढ्यौँ। अहिले हामीलाई जिडिपी त दिएकै छ त हामीलाई प्रब्लम भएन, जिडिपी दिएकै छ। Net factor income from abroad, net factor income from abroad जसलाई एनएफआईए भन्छ, विदेशबाट प्राप्त भएको खुद आम्दानी, यो दिएकै छ 10 मिलियन रुपियाँ। क्यापिटल कन्जप्सन अलाउन्स भनेर 600 मिलियन दिएको छ। यो क्यापिटल कन्जप्सन अलाउन्स भनेकै अघि भर्खरै बुझाएको छु नोटमा, यो भनेकै डेप्रिसिएसन हो। यो भनेकै अर्को शब्दमा के हो? डेप्रिसिएसन। इन्डाइरेक्ट ट्याक्स पनि हामीलाई दिएको छ 400 मिलियन रुपियाँ। कर्पोरेट प्रोफिट यानि कि प्रोफिट वा कर्पोरेट प्रोफिट भनेर हामीलाई 300 मिलियन रुपियाँ दिएको छ। सोसियल सेक्युरिटी कन्ट्रिब्युसन 500 मिलियन दिएको छ। गभर्मेन्ट एन्ड बिजनेस ट्रान्सफर जसलाई पेमेन्ट ट्रान्सफर मात्र पनि भन्छौँ हामी, 725 मिलियन रुपियाँ दिएको छ। डिभिडेन्ड चाहिँ 175 मिलियन दिएको छ। लास्टमा पर्सनल ट्याक्स चाहिँ हामीलाई 415 मिलियन दिएको छ। अब योबाट सबैभन्दा सुरुमा त हामीलाई ग्रस नेसनल यो चाहिँ प्रोडक्ट निकाल भनेको छ। म नम्बर वाइज लेख्दै जान्छु है त, सोलुसन भनेर। नम्बर वानमा gross national product, gross national product GDP केही पनि भनेको छैन भने एमपीमै हो यो, मार्केट प्राइसमै। जिडिपी जिएनपिएमपी निकाल्नु पर्यो है त। अब यो ग्रस नेसनल प्रोडक्ट कसरी आउँछ भन्ने कुरो त आजको यो भिडियोमा छैन, मैले अघिल्लो पार्ट वानको भिडियोमा सिकाएको छु। Gross national product at MP कसरी निकालिन्छ त? यो जिएनपी एमपी निकाल्नु पर्यो भने है त, ग्रस नेसनल प्रोडक्ट निकाल्नु पर्यो भने जिडिपी एमपीमा हामीले के गर्छौँ, विदेशबाट पनि प्राप्त भएको आम्दानी नेट फ्याक्टर इन्कम फ्रम एब्रोडलाई जोडिदिन्छौँ है त। Net factor income from abroad. अब जिडिपी एमपी कति दिएको छ हामीलाई? 3000 मिलियन रुपियाँ, यति million plus net factor income from abroad विदेशबाट कमाइ भएको प्राप्त भएको खुद आम्दानी 10 मिलियन है त। ल, यो गर्दाखेरि हाम्रो रुपिस 3010 मिलियन एन्सर आयो। यो मैले अगाडिकै भिडियोमा सबै भाइ बहिनीहरूलाई बुझाएको छु। दोस्रो नम्बरमा NNP, net national product, net national product NNP केही पनि भनेको छैन भने एमपी। अब यो एनएनपी एमपी कसरी आउँछ वाट, त्यसको लागि पनि अगाडि मैले बुझाएको छु अघिल्लो भिडियोमा। एनएनपी एमपी निकाल्नु पर्यो, नेट नेसनल प्रोडक्ट निकाल्नु पर्यो भने जिएनपी एमपीबाट नेट नेसनल, नेट निकाल्नु पर्यो भने डेप्रिसिएसनलाई घटाइन्छ। यो डेप्रिसिएसन भनेकै म लेखिदिन्छु के दिएको छ, क्यापिटल कन्जप्सन अलाउन्स। डेप्रिसिएसन भन्नु र क्यापिटल कन्जप्सन अलाउन्स भन्नु एकै हो। जिएनपी एमपी कति निकालेको छु हामीले भर्खरै, 3010 मिलियन। यो 3010 मिलियनबाट डेप्रिसिएसन यानि कि डेप्रिसिएसन भनेकै क्यापिटल कन्जप्सन अलाउन्सलाई घटाइदिने। क्यापिटल कन्जप्सन अलाउन्स कति दिएकै छ त हामीलाई, कति, 600 मिलियन। 3010 मिलियनबाट 600 मिलियन घटाउँदा 2410 मिलियन एन्सर आयो है त यो। यसपछि हामीलाई एनआई भनेको छ, नेसनल इन्कम। अब नेसनल इन्कम कसरी आउला ध्यान दिनु होला भाइ बहिनीहरू। नेसनल इन्कम एनआई बराबर वाट। अब तपाईँहरूले यहाँनिर अलि विशेष ध्यान दिनु पर्ला कि हामीले नेसनल इन्कम कसरी निकाल्छौँ भनेर है त। अब यो नेसनल इन्कम निकाल्दा कसरी निकाल्ने भन्ने कुरो यसपछि हामी ध्यान दिउँ। 3 नम्बरमा यतै लेखिदिन्छु म नेसनल इन्कम। सबभन्दा पहिले त हामीले एनएनपी निकालेका छौँ नि एमपीमा, एनएनपी एफसी निकालौँ। Net national product at FC कसरी आउँछ? नेट नेसनल प्रोडक्ट जो हामीले अघि भर्खर 2 नम्बरमा निकाल्यौँ, एनएनपी एमपीबाट नेट इन्डाइरेक्ट ट्याक्सलाई घटाउने। नेट नेसनल प्रोडक्ट एमपी अहिले भर्खरै हामीले कति निकालेका थियौँ, यो 600 घटाएर 2410, 2410 million minus net indirect tax कति हो थाहा छैन। यसको लागि म होयर भनेर यहाँ देखाइदिन्छु है त। नेट इन्डाइरेक्ट ट्याक्स भनेर अघि नोटमा बुझाएको छु। इन्डाइरेक्ट ट्याक्सबाट सब्सिडी छ भने घटाउने। इन्डाइरेक्ट ट्याक्स हाम्रो कति छ त दिएको 400 मिलियन माइनस सब्सिडी, सरकारबाट अनुदान पाएको भनेर अनुदान हामीलाई सब्सिडी दिएको छैन, जिरो। त्यसभए अहिले इन्डाइरेक्ट ट्याक्स भनेको नेटवाला कति आयो 400 नै आउने भयो है त। ल त्यसभए नेट इन्डाइरेक्ट ट्याक्स भनेको इन्डाइरेक्ट ट्याक्सबाट सब्सिडी अनुदान घटाउने हो, अनुदान दिएको छैन भने त्यति हुने भयो। यो गर्दाखेरि 2010 मिलियन आयो। अनि हामीलाई के थाहा छ भाइ बहिनीहरू, नेसनल इन्कम भनेकै के हो? NNPFC, net national product जो फ्याक्टर कस्टमा आएको हुन्छ, यो भनेकै नेसनल इन्कम हो। त्यसो भए नेसनल इन्कम भनेकै के रहेछ त? यो एनएनपीएफसीमा निकालेको कति मिलियन? 2010 मिलियन। यो हाम्रो आन्सर है त। अब यसै गरी हामीले दुईवटा कुरा पर्सनल इन्कम र डिस्पोजल इन्कम पनि निकाल्नु पर्नेछ। यसलाई कसरी निकालिन्छ भनेर यसलाई पनि हामी ध्यान दिनेछौँ। ल, अब अर्कोमा हामीले पर्सनल इन्कम निकाल्दा पिआई कसरी निकाल्छौँ यसलाई ध्यान दिउँ। पर्सनल इन्कम निकाल्नु भनेको एकजना व्यक्तिको आय आम्दानी कति हुन्छ भनेर निकाल्नु हो। नेसनल इन्कमबाट जो हामीले भर्खरै अघि निकाल्यौँ 3 नम्बरमा, त्यो नेसनल इन्कमबाट सोसियल सेक्युरिटिज कन्ट्रिब्युसन, सामाजिक सुरक्षाको लागि गरिएको योगदान अनि लाई घटाउने, अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रोफिट, संस्थाले कमाएको अनडिस्ट्रिब्युटेड प्रोफिट वा रिटेन अर्निङलाई पनि घटाउने, कर्पोरेट इन्कम ट्याक्स, संस्थाले तिर्ने ट्याक्सलाई पनि घटाउने, र यहाँनिर ट्रान्सफर पेमेन्ट भन्छ, यो ट्रान्सफर पेमेन्टलाई चाहिँ जोडिन्छ है भाइ बहिनीहरू, जसलाई गभर्मेन्ट एन्ड बिजनेस ट्रान्सफर भनेर भनिएको छ, त्यही हो ट्रान्सफर पेमेन्ट भने। अब नेसनल इन्कम त अलग पाटो भयो, पर्सनल इन्कम निकाल्दा व्यक्तिगत आम्दानीमा जसो यो सामाजिक सुरक्षा कोषमा राखिने पैसा त तत्काल तुरुन्त त एउटा व्यक्तिले प्रत्येक वर्ष वर्षमा त पाउँदैन, त्यही भएर पर्सनल इन्कम निकाल्दाखेरि एउटा व्यक्तिको आम्दानी निकाल्दा योलाई जोडिँदैन, नेसनल इन्कमबाट घटाउने। Undistributed corporate profit, undistributed profit भनेको त संस्थाको नाममा, कम्पनीको नाममा हुने नाफा हो, यो पनि व्यक्तिगत कुनै एउटा व्यक्ति कर्मचारीको नाममा चाहिँ आम्दानीको रूपमा आउँदैन। कर्पोरेट इन्कम ट्याक्स, संस्थाले सरकारलाई तिर्ने आयकर इन्कम ट्याक्स जो छ यो त सरकारले पाउने हो, कुनै व्यक्तिले पाउँदैन, यसलाई घटाउने। र ट्रान्सफर पेमेन्ट भनेको चाहिँ जस्तो कुनै सरकारले वा बिजनेसले वृद्ध भत्ता, अपाङ्ग भत्ता, बेरोजगारी भत्ता भनेर चाहिँ दिएको अनेकौँ आम्दानीहरू चाहिँ व्यक्तिगत आम्दानीमा यहाँ जोडिने भएको हुनाले यसलाई चाहिँ हामी जोड्छौँ। त्यसमै के बुझ्ने, व्यक्तिगत आम्दानी, एउटा व्यक्तिको आम्दानी पर्सनल इन्कम निकाल्दा जम्मा नेसनल इन्कम राष्ट्रिय आयबाट यो चाहिँ सोसियल सेक्युरिटी कन्ट्रिब्युसन, अनडिस्ट्रिब्युटेड संस्थाको प्रोफिट, ट्याक्स दिएको यो कुरा व्यक्तिगत आम्दानीमा जोडिँदैन, त्यसैले यसलाई घटाइन्छ पर्सनल इन्कम निकाल्दा। अनि सरकार वा बिजनेसको तर्फबाट दिएको विभिन्न किसिमका भत्ताहरू, सुविधाहरू छ भने त्यो चाहिँ व्यक्तिगत आम्दानीमा आउँछ, त्यसलाई चाहिँ हामी के गर्छौँ, जोड्छौँ है त। ल, यति भइसकेपछि नेसनल इन्कम भनेर अघि हामीले कति निकालेका थियौँ, 2010 million minus social security contribution, social security contribution कति छ, 500, minus undistributed corporate profit, undistributed corporate profit भनेर कति छ त हामीलाई दिएको, अनि कर्पोरेट इन्कम ट्याक्स, इन्कम ट्याक्स पनि हामीलाई दिएको छैन, तर चाहिँ यहाँनिर अगाडि हिसाब गरिहालौँ है। हेर्न, कर्पोरेट प्रोफिट भनेकै कसरी आउने चिज हो, undistributed profit plus corporate tax plus dividend. Corporate profit भनेको चाहिँ कति दिएको छ, corporate profit 300, undistributed profit भनेर कहाँ छ त दिएको छैन, त्यसो भए अनडिस्ट्रिब्युटेड प्रोफिटको अनडिस्ट्रिब्युटेड प्रोफिट लेख्ने plus corporate tax, corporate tax भनेर कति छ त दिएको छैन, यो पनि कर्पोरेट ट्याक्स जस्ताको त्यस्तै, प्लस डिभिडेन्ड भनेर कति दिएको छ 175।
अब यो 175, यो र यो कुरा दिया छैन क्वेसनमा। कर्पोरेट प्रोफिट दिएको छ 300 अनि डिभिडेन्ड दिएको छ 175 लेख्नलाई। अब यो पैसा पैसालाई एकातिर लेख्दा 300 माइनस 175 बराबर undistributed profit plus corporate tax। अब यो 300बाट यो 175 घट्यो भने 125 मिलियन रह्यो। यो भनेको के को पैसा हो भाइ बहिनीहरू? अनडिस्ट्रिब्युटेड प्रोफिट र कर्पोरेट ट्याक्स यो दुइटैको, किनकि यो दुइटै पोइन्ट क्वेसनमा दिया छैन। योलाई याद गर्ने, बुझ्दै हुनुहुन्छ नि? कर्पोरेट प्रोफिट भनेकै undistributed profit, corporate tax, dividend, UCD, UCD, UCD। अब के गर्ने? कर्पोरेट प्रोफिट छ, डिभिडेन्ड छ। अब यो त बच्चा खेल हो, जे जे कुरा दिया छ त्यसलाई त लेखौँ, तर अनडिस्ट्रिब्युटेड प्रोफिट र कर्पोरेट ट्याक्स त छैन। अब पैसा पैसा एकातिर लेख्दाखेरि अनडिस्ट्रिब्युटेड प्रोफिट र कर्पोरेट ट्याक्स यो दुइटैको ठाउँमा यो कति आयो त? 125। अब हामीले माथि यो अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रोफिट र यो कर्पोरेट इन्कम ट्याक्स यहाँसम्मको यो र यो दुइटै पोइन्टको लागि हामी चाहिँ 125 लेख्नेछौँ है त, माइनस 125 भनेर सिधै। कुन कुन पोइन्ट? अनडिस्ट्रिब्युटेड प्रोफिट र कर्पोरेट ट्याक्स यो दुइटैको ठाउँमा हामी सिधै 125 आएको छ त्यसलाई लेखौँला। प्लस ट्रान्सफर फी भनेर कति दिएको छ त हामीलाई? ट्रान्सफर भनेर चाहिँ यो गभर्मेन्ट एन्ड बिजनेस ट्रान्सफर भनेको पेमेन्ट ट्रान्सफर 725। अब यो र योलाई घटाउनु पर्यो, यो 625, यो 725, योमा योलाई जोड्ने, यो दुइटै घटाउँदा 2110, 2110 आउँछ। कति आउँछ है क्यालकुलेसन गरेर? ल 2110 मिलियन भनेर आयो। यो चाहिँ हाम्रो पर्सनल इन्कम। अब हामीले डिस्पोजल इन्कम कसरी निकाल्छौँ त? खर्चयोग्य एउटा व्यक्तिले आफूले कमाएको पर्सनल इन्कमबाट कति खर्च गर्न पाउने भनेर कसरी निकाल्छौँ त? हामीले पर्सनल इन्कमबाट पर्सनल ट्याक्स वा डाइरेक्ट ट्याक्सलाई घटाएर पर्सनल इन्कम त भर्खरै हाम्रो कति आएको छ? 2110 मिलियन। अनि पर्सनल ट्याक्स वा उसले डाइरेक्ट ट्याक्स कति तिर्ने भनेको छ यहाँ? 415 मिलियन। अलिकता फरक हो कि भाइ बहिनीहरू पर्सनल इन्कम र डिस्पोजल इन्कममा। डिस्पोजल इन्कमको मतलब के हो? जो कुनै पनि व्यक्तिले एक वर्षमा कमाएको व्यक्तिगत आम्दानी जो छ त्यो पुरैको पुरै उसले खर्च गर्न पाउँदैन नि। उसले पर्सनल इन्कम व्यक्तिगत आम्दानी जति प्राप्त गरेको छ त्योबाट उसले केही पर्सेन्ट सरकारलाई ट्याक्स, डाइरेक्ट ट्याक्स वा पर्सनल ट्याक्स तिर्नु पर्छ। त्यसलाई हामीले घटाइदियौँ भनेपछि भाइ बहिनीहरू 1695 मिलियन आउँछ। कति? 1695 मिलियन भनेर है त। यस्तै एक दुईवटा क्वेसन ओल्ड is गोल्डमा हेरेर सबै भाइ बहिनीहरूले हेर्नु होला। एक एक गरेर जुन ठाउँमा बुझिएन जस्तो लाग्छ त्यही ठाउँमा हेर्ने हो। तपाईँहरूको एउटा कमजोरी, भिडियो हो नि त, ब्याक गरेर हेर्न मिल्यो। तपाईँहरूले चाहिँ धेरै कुरा यो भिडियोबाट बुझ्नुहुनेछ।